बाको स्याबासी पनि पाउनुभयो होला तपाईँलाई एकदम सलाम छ। तर म जतिको यो देशभक्ति युवाबाट तपाईँलाई सरापै छ। बालेनले आज 32 वडालाई यसरी बनाइदिउ भनेर भन्दाखेरि पार्टीका लुठा चुडी डाँकाहरूले केही पनि काम गर्न नदिने गर्दाखेरि जताबाट पनि भोक्कै क्या, बाउ आमा जुत्ने छोराछोरी भोक्कै। मैले सेतोलाई सेतो कालोलाई कालो भन्नुपर्छ क्या। विद्या सुन्दरको पालोमा पनि त हाँडी गाउँ थियो नि, के हाँडी गाउँ जुरुक्कै बोकेर ल्यायो हो त?
खुसी हुनुहुन्छ मेयर बालेन साहब कार्यकालदेखि?
एकदम 100% योभन्दा यो रोडबाट यो पहिलाको एमाले विकास गर्न सकेको छैन, उसले पनि गर्न सकिन्छ नि। कहाँ गयो त्यो दिमाग कहाँ गयो?
यस्ता बालेन सालेनलाई अब किक आउट हान्नुपर्छ, यस्ता रवि सबै किक आउट हान्नुपर्छ। यो हर्क सर्क कसैलाई यिनीहरूलाई राख्नै हुँदैन। यो 100% हो कि होइन? होइन भने जनताहरूलाई तपाईँले लिनुहोस्, मैले बोलेको होइन, कसैसँग मेरो चिनजान पनि छैन। बालेनले यता फर्किँदा पनि सकेका छैन, उता फर्किँदा पनि सकेका छैन, उसलाई यसरी निचोरेर राखेको छ, कहीँ दायाँ बायाँ हल्लिनु सक्ने अवस्थै छैन।
एक्लो भए हो बालेन शाह?
हो भन्ने एक्लो पुरै। अहिले त सुनिता डङ्गलको अलिकति साथ थियो, त्यो पनि छोडिदिइहाल्यो। अब एकचोटि हाँडी गाउँ चाहिँ नआइकन तपाईँ काठमाडौँ आएको नआएको एकदम अपुरो हुँदो रहेछ क्या। 77 जिल्लाबाट पनि मान्छेहरू एकचोटि काठमाडौँ आइसकेपछि चाहिँ एकचोटि हाँडी गाउँलाई चाहिँ भिजिट गर्नुपर्ने रहेछ क्या।
सुनिता डङ्गल त जिरोमा गयो, 100% जिरोमा गयो, जिरोमा गयो त्यो।
हो?
यो 100% लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्।
गयो सुन्दै लेखिराखौँ।
यो केपी ओलीको त त्यो त छोरी भएन त्यो।
यति पनि बालेनले आएर गरिदिनु पर्ने क्या, 34 वर्षसम्म पनि यति पनि बालेनले आएर गरिसकेपछि उहाँहरूले के सोच्नुभयो भने हाम्रो कामलाई बालेनले धोती लगाइदियो, हामीले साँच्चीकै नेपाली जनताहरूलाई भेडा बनाएर राखिदियो, यो बालेन आएर चाहिँ अब यसले आँखा उगारिदियो है, अब हामीले भेडा बनाउनु सकेनौँ होइन।
अजय श्रेष्ठज्यूलाई हामीले देखेका छौँ यतिखेर हाँडी गाउँमा सबैजना व्यापारी साथीहरू पनि अजय श्रेष्ठजी आएको भएर खुसी हुनुहुन्छ र अजय श्रेष्ठजी पहिलोचोटि आएको भन्ने कुराहरू उहाँले भनिराख्नु भएको छ। अजय सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते।
कस्तो पाउनुभयो यो जुन आज हाँडी गाउँमा आउनु भएको छ, तपाईँ पहिलोचोटि भन्नुभएको छ, कस्तो पाउनुभयो हाँडी गाउँ क्षेत्र?
हो होइन, अब यस्तो छ, अब अलिकति जेलस टाइपको पनि हुँदो रहेछ हेर्नुहोस् होइन। किनभनेदेखि अब हाँडी गाउँ जसरी तपाईँहरूले फ्रेममा देखाइरहनु भएको छ होइन, जसरी तपाईँहरूको भिडियो हामीले हेरिराखेका थियौँ क्या, मलाई अचम्म लागिरहेको थियो होइन, यहाँ सम्भव रहेछ।
हो, सम्भव रहेछ होइन यो देशमा पनि।
योभन्दा अगाडि आजभन्दा 14-15 वर्ष अगाडि मेरो अफिस पनि थियो क्या तपाईँको, यहीँ हाँडी गाउँ यो नागपोखरीभन्दा अलिकति तलपट्टि चोकमा थियो होइन। त्यो यहाँ आउँदाखेरि त्यो खालको हाँडी गाउँ मैले त्यो बेला देखेको र अहिलेको हाँडी गाउँ एकदम फरक छ हेर्नु। गऱ्यो भने के हुँदैन होइन। वास्तवमा अब बालेन शाहको धेरैजना साथीहरूले हाई हाई गर्नुहुन्छ होइन, कारण के हो भनेर भनेको छु मैले होइन, कारण ठ्याक्कै यही रहेछ। अब यो हाँडी गाउँलाई आज यो हाँडी गाउँ बनाउनुमा बालेनको धेरै ठुलो हात छ है।
हेर्नुहोस् त, लाइभ पाकिरहेको छ तपाईँको अगाडि। खाउँ खाउँ लागेको लागेन हजुर सर?
अब यहाँ मलाई एकदम खाउँ लाग्यो। अब म नेवारको छोरो होइन, मलाई यो चिजमा एकदमै झुकाव, एकदमै मलाई मनपर्ने चिजहरू यो परिकारहरू हाम्रो दिदीबहिनीहरूले बनाइराख्नु भएको छ।
अन्डा बाह्र मजाले हो।
असाध्यै व्यस्त पनि हुनुहुन्छ उहाँहरू है। अनि वास्तवमा रोजगारीको कुराहरू गर्दै हुनुहुन्छ उहाँहरूले क्या। तपाईँले तलदेखि हेर्दै आउँदा चाहिँ बच्चाहरू कस्तो मजाले खेलिराखेको छ होइन। यो ठाउँमा भेहिकल मागेकै छैन नि, भेहिकल आफै आउँदैन क्या। भेहिकल किन आउनु पर्दैन, आउँछ त, भेहिकल आउने ठाउँै छैन होइन।
आउँदैन।
त्यसले गर्दाखेरि उहाँहरूले न हरन छ, न भेहिकल छ, न भेहिकलको ऊ छ होइन। तर भेहिकलको नो भेहिकलको अर्थ के हो भने बजार चलायमान हुनुपर्नेलाई चाहिँ नो भेहिकल भनेर भने हो। तर यो चिज चाहिँ हाम्रो न्यु रोडमा भयो, अलिकति विशाल बजारमा भयो, त्यो ठ्याक्कै त्यहाँ अलिक बुझ्दैन मान्छेहरूले होइन। भेहिकल नछिराउने भनिसकेपछि चाहिँ भेहिकल ठ्याक्कै इन्डै गरेर अब बजार सकियो भन्यो क्या। अब हेर्नुहोस्, भेहिकल कुद्ने ठाउँमा मान्छे कुदै कुदैन होइन। र अब भेहिकल नआइसकेपछि उहाँहरूले कत्रो रोजगारी पायो।
व्यापार कति भइरहेछ, उहाँहरू कति खुसी हुनुहुन्छ।
जो मान्छेको भेहिकल छ तलैबाट उसको कन्सेप्ट के भयो भने गाडी यहीँ पार्किङ गरेर हामी जानुपर्छ भन्ने भयो क्या। जसरी मैले गाडी तलबाट पार्किङ गरेर आएँ नि त, भनेपछि म हिँड्दै वाकिङ गर्दै आएँ क्या, यसलाई एक्सर्साइज पनि भयो, निहाल्दै पनि आएँ, त्यत्तिकै मेरो माइन्ड डाइभर्ट भयो क्या होइन।
एक्सर्साइज पनि भयो। हजुर हजुर।
त्यसले गर्दा यति धेरै आनन्द मलाई आयो होइन। वास्तवमा शनिबार एकदम मजाले बिताउने ठाउँ रहेछ यो भन्ने मलाई लाग्यो है।
हेर्नुहोस् त, पर्यटकदेखि होइन, आन्तरिक पर्यटक त भइहाल्यो, बाहिर बाहिरदेखि पर्यटक घुइँचो लाग्न थालेछ यहाँ हाँडी गाउँमा त।
100% हो। अब तपाईँहरूको यो भिडियोको पनि प्लस पोइन्ट हो होइन। अब मान्छेहरूले किनभने ढ्याक्कै थाहा नहुने रहेछ होइन, त्यसले गर्दाखेरि अब के होला कसो होला भन्ने थियो नि। अब एकचोटि हाँडी गाउँ चाहिँ नआइकन तपाईँ काठमाडौँ आएको नआएको एकदम अपुरो हुँदो रहेछ क्या। 77 जिल्लाबाट पनि मान्छेहरू एकचोटि काठमाडौँ आइसकेपछि चाहिँ एकचोटि हाँडी गाउँलाई चाहिँ भिजिट गर्नुपर्ने रहेछ क्या।
है?
तपाईँले टिपिकल्ली नेवारी खानाहरू के के खानुहुन्छ तपाईँहरू? त्यहाँ सुकुलमा बहिनीहरू कति आनन्दसँग चाहिँ आफ्नो छुट्टी मनाएर बसिरहनु भएको छ होइन।
ओ
अब एकदम के आजको दिन छुट्टै हाँडी गाउँलाई भनेपछि काठमाडौँको कुनै पनि ठाउँबाट 20 किलोमिटर के अरे 20 मिनटमा यहाँ आइपुग्ने ठाउँ हो यो है। अनि यस्तो रमणीय ठाउँ एकदम आनन्दको। तर मैले भन्नु खोजेको चाहिँ अहिले किनभने यो क्रेडिट चाहिँ बालेनलाई दिनुपर्छ होइन, एकदम मजाले दिनुपर्छ।
पर्छ?
किनभने मिलेर गर्दाखेरि के नहुने, नमिल्दाखेरि केही पनि बन्दैन।
साँच्चीकै हो, दिदीहरूले पनि त्यही भन्नुहुन्छ हुन्न बालेनजीलाई के हो?
अब भन्नुहुन्छ होला उहाँहरूले होइन, बालेनलाई नै भन्नुहुन्छ होला होइन, उहाँको कारणले त गरे होला नि यो होइन, होइन।
बालेनकै कारण हो दिदी, के हो?
है? बालेन शाह सँगसँगै वडा अध्यक्षजी, उपमेयर सबैले मिलेर खुसी हुनुहुन्छ तपाईँहरू? ओहो, ल अजयजीसँग जोडिरहेको छ, त्यो दिदीहरूको कुरा पनि राखिरहेको छ। अजयजी, कतिपय अब होइन अहिले सामाजिक सञ्जाल तपाईँ त निकै चलाउनुहुन्छ, कस्तो पाउनु भएको छ?
हजुर।
अब उहाँहरूले बालेन शाह भनिराख्नु भएको छ, यहाँका जनताहरूले, व्यापारीहरूले, तपाईँले पनि उहाँले गल्ती गर्यो भने गल्ती गर्यो भन्ने तपाईँ होइन सबभन्दा अगाडि उभिनुहुन्छ, मुर्दाबाद पनि गर्नुहुन्छ, राम्रो काम गर्यो भने जिन्दाबाद पनि भन्नुहुन्छ।
हो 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 सही।
जसरी पछिल्लो समय तपाईँले पनि सुन्नुभएको छ मेयर साहब र उपमेयरज्यूको जुन खालको होइन सहकार्य गर्नुपर्ने, तर चिसोपन बढेको हो कि भन्ने जुन मेयर उपमेयरज्यूले भाषण गर्यो, त्यो भाषण सुन्नुभयो होला तपाईँले, त्यसको प्रतिक्रिया दिनुभएको थियो, कस्तो पाउनुभयो? साँच्चीकै स्टन्ट गरेर छ बालेन शाहले?
होइन, यो कुरा एकदमै गलत त मैले अस्ति नै भनिदिइसकेको छ होइन। तपाईँले आज खाडी मुलुकमा रोजगारीको लागि युवा खाली भइसकेको छ, 42-52 डिग्रीको घाममा तपाईँले पठाइदिनु भएको छ। यो सरकारले रोजगार दिएको होइन, यो रोजगार आफै सिर्जना भएको हो क्या। जब ठाउँ खाली गर्दा एउटा कन्सेप्ट लगाइदिइसकेपछि दिदीबहिनीहरूले यहाँ रोजगारी पाउनु भयो नि, उहाँहरूले अब चाहिँ त्यो साउदी अरबको घाम उहाँहरूले चाहिँ सम्झिनुहुन्न क्या। आफ्नै घर अगाडि बसेर उहाँहरूले यो गर्नुभएको छ जुन, यही पनि एउटा रोजगार हो क्या। यो रोजगार कसले सिर्जना, एउटा चिज मिलाएर निकालेर आउटपुट निकालिदियो भने यतिकोसम्म हुन्छ भन्ने भयो हो।
होइन, पहिला किन भएन छ यस्तो?
अब यो कन्सेप्ट हुनु पर्यो। उहाँहरूलाई कुर्सीको लोभ, कुर्सीको लालच, जनता जहाँसुकै जाओस् भाँडमै जाए भनेर उहाँहरूले जुन हिसाबले लाग्दाखेरि आज हाम्रो अवस्था यो भएको होइन। त्यसले गर्दाखेरि यहाँ मैले भने नि, आज यहाँको वडा अध्यक्षज्यूलाई म एकदमै सलाम भन्न चाहन्छु, किनभने उहाँले यो वडालाई यत्तिको बनाइदिनुमा उहाँको धेरै ठुलो भूमिका छ होइन। सायद हाम्रो वडाको अध्यक्ष पनि क्या, हामीले के भनेको छ भने चुनावको अघिल्लो दिन मात्रै तपाईँ पार्टीको हो क्या, चुनाव जब जित्नुभयो नि त्यसपछि जनताको अभिभावक हुनुपर्छ तपाईँ, चाहे पार्टीको होस् चाहे जेसुको होस्, त्यसले मायने राख्दैन। तपाईँ त्यो वडाको तपाईँ चाहिँ के त अभिभावक हो। त्यसले गर्दाखेरि अब न्यु रोडमा नबनेको कुराहरू आज काठमाडौँ 32 वडामा पनि धेरै कुराहरू नबनेको कारण चाहिँ के हो भने यो पार्टीले गर्दाखेरि के भयो त त्यहाँको जनता चाहिँ एकदम बिचलीमा परेको छ क्या। तपाईँ र तपाईँको चाहिँ बालेनसँगको कम्बिनेसन मिलाइदिएको भए र त्यो ठाउँमा के के गर्दाखेरि ठिक होला त होइन।
साँच्चीकै असहयोग भएको बालेन शाहलाई, जसरी पार्टीको कुरा अथवा माथि माथि शीर्ष नेताजीहरूले बालेन शाहको प्रगति अथवा बालेन शाहले राम्रो काम गर्छ भनेर असहयोग गरेको हो, जनताको अगाडि हाई हुन्छ बालेन शाह भनेर?
भएको भएदेखि त अब यही चिज चाहिँ किन न्यु रोडमा 100% नै हो। हो। अब किनभने उहाँहरूको मोडल डाउन यसरी भएर गयो। तपाईँको ठिकै छ त, 34 वर्ष अगाडि उहाँहरूले शासन चलाएको, आज बालेनभन्दा अगाडि आउँदाखेरि पनि त यो चल्नुपर्ने हो नि त।
हो।
त्यो बेलामा त यहाँ टाटा र टिटिर गाडी मात्रै गुडाउने, यो फोहोर, यो चाहिँ सहर पुरै दुर्गन्धित थियो त्यो बेलामा होइन। फोहोरको डङ्गुरहरू यतातत्र थुप्रिएको ठाउँमा तपाईँको उहाँहरूले चाहेको भए उहाँहरूले गर्नु सक्नुहुन्थ्यो नि त। तर यो के हो भने यो ठुलो काम बालेनले त्यत्रो ठुलो काम गरेकै होइन क्या, यसलाई खालि व्यवस्थित मात्रै गराइदियो हो नि त।
हो।
सिस्टम मात्रै मिलाउँदाखेरि त सबैजना बस्दो रहेछ नि त सिस्टममा। भनेको अर्थ के हो भने तपाईँको यो देश सिस्टममा चलेको छैन क्या। सिस्टममा नचल्दाखेरि हामी अल्पत्र भयौँ। तपाईँले खास सिस्टम, अब अमेरिका युरोप तपाईँको विकसित मुलुकमा पनि हेर्नुहोस्, त्यहाँको राज्यले सिस्टम लगाइदिएको छ क्या। त्यो सिस्टममा त्यहाँको जनता हिँड्दाखेरि तपाईँको चाहिँ कति राम्रो त्यो देश विकसित भएको छ क्या। अब यहाँ चाहिँ त्यस्तो पचासौँ तलाको घर बनाएर विकास भएको हो त होइन नि त। यो सडकलाई के गर्ने, यहाँको बासीलाई के गर्ने होइन, यो चिजलाई यसो गर्दाखेरिको कन्सेप्ट लाउँदाखेरि चाहिँ साँच्चीकै यो यहाँको बासी एकदम सुखमय हुन्छ, रोजगारी पनि हुन्छ, ठाउँ रमणीय रमाइलो पनि हुन्छ होइन। यो अवस्थाले गर्दाखेरि चाहिँ के हुन्छ भने हरेक देशको चाहिँ विकसित र तपाईँको चाहिँ विकसित राष्ट्रहरूसँग हामी जान सक्ने, हाम्रो कल्चरहरूलाई झल्काउन थाल्यो भने चाहिँ नि वास्तवमा हामी यही नै हो ड्यासिङ हाम्रो क्या, यही नै हो हाम्रो विकास भनेको क्या। अब यहाँ हेर्नु न, मैले देखेको अनुसार होइन भन्ने त तपाईँको एउटा कुरा चाहिँ के हो भने स्टन्ट भन्ने कस्तो हो होइन,
होइन, यो त स्टन्ट हो भन्छन् नि कतिपयले। कस्तो पोजिटिभ यो स्टन्ट हो कि यो नेगेटिभ खालको स्टन्ट, कस्तो खालको?
होइन यो पोजिटिभ स्टन्ट हो, एकदमै पोजिटिभ स्टन्ट हो क्या। भन्यो नि त तपाईँहरूले पनि त त्यतिको स्टन्ट गरेर देखाइदिनु नि त, देखाउनु भयो त।
स्टन्ट गर्ने भन्ने मिल्दै मिल्दैन।
34 वर्षसम्म तपाईँहरूले के गरेर बस्नुभयो त होइन? साँच्चीकै उहाँले स्टन्ट गरेको भए यतिको स्टन्ट गरेर देखाइदियो त जहाँसुकैलाई परेन।
अरू नेताजीहरूले पनि गर्नु पर्यो स्टन्ट बालेन शाह जस्तै।
भनेपछि उहाँहरूले यो विकासको स्टन्ट हो, नो, उहाँले भिजन जुन हिसाब भिजन ल्याउनु भयो त्यो भिजनलाई नै विकास भनेर भन्नुपर्छ क्या।
विकासको स्टन्ट हो कि भिजनको स्टन्ट?
यो चाहिँ साँच्चीकै अब यहाँका यत्तिका मान्छेहरू रोजगारको लागि कहाँ जाने होला, हाम्रो चाहिँ सहर किन अव्यवस्थित भयो? अहिले सहर व्यवस्थितको साथै यहाँ चाहिँ हाम्रा दिदीबहिनीहरूले काम पाएको छन्, हामी आउने मान्छेहरूले आएर चाहिँ यस्तो नेवारी कल्चरहरूमा मजाले खानु पायो, लोकल टेस्ट गर्नु पर्यो।
हो, लोकल टेस्ट होइन नेवारी। आहा।
अब यतिको लागि हामी कहाँ जानु पर्यो त? कहीँ पनि जानु परेन नि। यतिको काम गर्नेलाई उदाहरणीय काम हो क्या। वास्तवमा आज तपाईँले मैले यसो देखेको अनुसार चाहिँ 32 वडाको मात्रै वडा अध्यक्षसँग मिलेर टाइप गरेर बालेन अगाडि बढाउनु पाएको भए, सुनिता डङ्गोल पनि बढाउनु पाएको भए ठिक छ त।
यो चाहिँ रोजगार,
सुनिता डङ्गोल एमालेबाट आउनु भएको के,
बेरोजगारलाई रोजगार हो।
हो
सुनिता डङ्गोल एमालेबाट आएको हो, हामीलाई थाहा छ त।
हो हो।
तर यतिन्जेलसम्म बालेनसँग मिल्दै सहकार्य गर्दै आयो, अब केले रोक्यो त सुनिता डङ्गोललाई फेरि होइन?
अजय सरले चाहिँ एउटा एकछिन है,
सुनिता डङ्गोल is a bad,
हो
यो कार्यक्रम त पहिला पनि भिडियो सुन्दरले पनि गर्न सकिन्छ नि,
100% नराम्रो। सुनिता डङ्गोल
हजुर
मेन भिडियो सुन्दरले पनि चाहिँ गर्न सकिन्छ नि,
चाहिँ अबदेखि चाहिँ सुनिता डङ्गोल चाहिँ 83 सालमा
गरेन नि दाइ।
गर्नु परेन।
सुनिता डङ्गोल आउट।
अहिले जब बालेनले गर्यो, अनि अब जब
84मा आउट गर्ने सुनिता डङ्गोललाई।
100% अब सुनिता डङ्गोल चाहिँ 100% आउट।
बालेनले गर्यो अब चाहिँ ऊ भयो होइन, उहाँले चाहिँ हाम्रो चाहिँ अजय दाइलाई उनीहरूको सही 100को 100 एकदम चाहिँ गरेको छ।
हाँडीगाउँमा चाहिँ सुनिता डङ्गोललाई ब्यान्ड
म पनि चाहिँ अजय सरको त्यो अजय दाइकोमा त्यो पछिको छु, म पनि उहाँको म चाहिँ युट्युबमा धेरै हेर्छु।
त्यसो गर्ने हो।
भनेपछि बालेनले यो गर्यो, अगाडि विद्या सुन्दरले पनि गर्न सक्थ्यो।
यो 100% राइट, 100% राइट, 100% राइट छ। यो अजय दाइले चाहिँ उहाँले चाहिँ जहाँ जहाँ होइन ठाउँ ठाउँमा चाहिँ बोलिरहेको छ। म उहाँको चाहिँ युट्युबमा धेरै म पनि छु तपाईँको होइन फ्रेन्ड। म चाहिँ अजय सर दाइको चाहिँ पक्षमै छु।
तपाईँहरू हाँडीगाउँ, तपाईँ नि हाँडीगाउँको स्थानीय हुनुहुन्छ होइन?
ल म हाडिगाउँकै पर्छु एकदम 100% योभन्दा यो रोडबाट यो पहिलाको एमाले विकास गर्न सकेको छैन, उसले पनि गर्न सकिन्छ नि।
खुसी हुनुहुन्छ मेयर बालेन साहब कार्यकालदेखि?
कहाँ गयो त्यो दिमाग कहाँ गयो? जब अहिले जब चाहिँ बालेनले गर्यो, बालेनलाई चाहिँ उता नि त्यो सुनिता डङ्गोल त जिरोमा गयो, 100% जिरोमा गयो, जिरोमा गयो त्यो।
होइन, अस्ति त सुनिताजीले बालेनले केही गरेको छैन अथवा उहाँलाई स्टन्ट हो,
किन भन्नुहोस् न,
तपाईँले जिताउनु भएको उपमेयर हो।
मैले भोट हाले पनि हो उहाँलाई होइन, अब चाहिँ गयो त्यो जिरोमा।
हो,
यो 100% लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्।
गयो सुनिता
यो
लेखिराखौँ।
100%।
केपी ओलीको त त्यो चाहिँ छोरी भएन त्यो। जब राम्रो काम गर्ने उसले चाहिँ त्यो चाहिँ त्यो समाजले चाहिँ त्यो तान्न पाइन्छ। आफ्नो पार्टीको चाहिँ राम्रोमा राम्रो, गलतमा गलत टिकोर गर्नुपर्छ उहाँले।
होइन, राष्ट्रवादी नेता जस्तो हुनु पर्यो, केपी शर्मा ओली जस्तो हुनु पर्यो बालेनजी भन्नुभएको छ।
के को राज्य भन्यो, के को राज्य भन्यो? त्यो केपी ओलीको उहाँ राम्रो, उहाँको आसेपासेमा चाहिँ कति भ्रष्टाचार छ,
हेलो,
होइन, हामी यहाँ
के के छ उहाँको चाहिँ त्यो कानमा भन्नु, हामीलाई
पानी जे गर्दै बेलुकासम्म
उहाँले के भन्छ
कानमा
आउँछ अरे पानी।
भने पार्टीको मान्छे भन्ला हामीलाई।
भन्यो जनताले भनेको छ। ल ल हाम्रो अजयलाई बोल्छ, ल भन्नु।
ए
ल हुन्छ अजय सर, जसरी आज तपाईँहरूको होइन आज अन्तर्वार्ताको बिचबिचमा जनताहरूले पनि बोलिराख्नु भएको छ, जसरी राष्ट्रवादी नेता केपी शर्मा ओली भनिराख्दाखेरि तपाईँ त राष्ट्रवादी होइन भन्नुहुन्थ्यो, जसरी सुनिताजीले त्यहाँ होइन भाषणमा हजारौँ मानिसहरूको अगाडि भनिराख्दाखेरि तपाईँले भाषण सुन्नु भएन, कस्तो लाग्यो उहाँको अभिव्यक्ति?
हजुर, हो
निकै एजुकेटेड, अस्ति भर्खर 2025 को ग्लोबल लिडरमा सम्म उहाँको चयन भएको थियो, उहाँले आफैले पनि त्यहाँ भन्नुभएको छ। त्यो भाषण सुनिराख्दाखेरि तपाईँलाई कस्तो लाग्यो अजयजी?
एकदमै चिसो भयो होइन, किनभने हामी जतिको मान्छेले सुनिता डङ्गोललाई पनि एकदम धेरै मानेको हो। लिडरसिप एउटा उमेरमा आएर एउटा कस्तो लाग्छ भने तपाईँको एउटा ब्रह्माण्डले एकचोटि मान्छेलाई पठाएको छ, त्यस्तो मान्छे नेपालमा पनि पठायो भन्ने मलाई लाग्यो हो। र एउटा स्वतन्त्र धारबाट बालेन शाह आएको र नेकपा एमालेबाट सुनिता डङ्गोल आएको। अर्को कुरा भनेको उहाँ दुईजनाको कम्बिनेसन यस्तो जोडले मिलाएर लिएर आउनुभयो, साँच्चीकै उहाँ अब जनताको अभिभावक बन्नु सफल हुनुभयो। र मैले के सोचेको थिएँ भने हिजो बेलुका पार्टीको चिन्ह लिएर उठ्ने मान्छे हिजो बेलुका मात्रै पार्टीको हुनसक्छ, भोलिपल्टदेखि चाहिँ जनताको अभिभावक हुन सक्नुपर्छ र त्यो कार्य चाहिँ सुनिता डङ्गोलले निभाएको जस्तो लागेको थियो मलाई होइन। जसरी आएर उहाँको अभिव्यक्ति अहिले त्यस्तो खालको तितो खालको अभिव्यक्ति जुन खालको आयो र उहाँले भाषण गर्दाखेरि चर्को चर्को स्वरमा भन्ने बित्तिकै जनता त्यो पक्षमा आउँछ भन्ने उहाँले अलिकति बिर्सिनुपर्छ, किनभने हामी पनि त एमालेको गर्वे एमाले हौँ र साँच्चीकै हिजो 79मा सूर्य चिन्हलाई भोट हालेर आउने मान्छे मै हुँ र मेरो बुवा अझै पनि एमाले, आमा एकैजना पनि एमाले, बुझ्दै नबुझ्दिकन म पनि एमाले भएको मान्छे, तर भित्तामा राखेको एमाले अब काम गर्दैन। साँच्चीकै एमाले काम गर्नुपर्छ भने यो हाँडी गाउँ जस्तो बनाउनुपर्छ। जो यो कुरूप भएर बसिराखेको हाँडी गाउँलाई आज एउटा खालको चाहिँ टिपिकल हिसाबले आज एक नम्बरमा पुर्याइदिएको छ बालेन शाहले। सो त्यसले गर्दाखेरि त्यत्तिको कन्सेप्ट, नमस्ते, त्यत्तिको कन्सेप्ट चाहिँ उहाँले चाहिँ यो फिजाएको देख्दाखेरि मेरो मन असाध्यै हर्षित भयो। र मलाई के लाग्छ भने मैले अब सपनामा खिर खाएको जस्तो सोचेको छु होइन, मलाई के लाग्छ भने मेरो भित्री मनले चाहिँ बालेन शाह भनेको यो देशको प्रधानमन्त्री, अनि त्यसपछि सुनिता डङ्गोल भनेको यो देशको राष्ट्रपति, यो हुनुपर्छ है। अझै श्रेष्ठको मान्यतामा मनभित्र सजाएर राख्यो।
भन्ने थियो तपाईँको, अहिले छ कि छैन मान्यता?
अहिले मलाई एकदम चिसो भइसकेको छ, किनभने रगतको नाता रगतैसँग हुन्छ भने जस्तै उहाँ एमालेको धारबाट आयो र यतिन्जेलसम्म बालेनसँग सहकार्य गरेर आउनुभयो र उहाँ आफ्नो घरमा फर्किनु भयो र यहाँलाई धन्यवाद।
चिसो भयो?
र हामी जस्तो जनतालाई टुरा तपाईँले छोडिदिनु भयो र एमालेलाई म साँच्चीकै वास्तवमा भन्दाखेरि अभिभावक म मान्दिनँ, नेपाली कङ्ग्रेसलाई पनि म पार्टी होइन, पार्टी तपाईँलाई भन्नै परेन, त्यो भन्नै परेन क्या, त्यो 100% हो।
होइन, पार्टी त राम्रो होला भन्छ नि, एमालेको सिद्धान्त, काङ्ग्रेसको सिद्धान्त, माओवादीको सिद्धान्त, जोसुकै सिद्धान्त के हो त यो?
उहाँहरूको सिद्धान्त, उहाँहरूको त्यो दस्तावेज होइन, त्यहाँ लेखिएका कुराहरू हो भने साँच्चीकै यो देश उहिले नै तपाईँको रसिया र चाइनासँग ड्यासिङ हुन पुग्ने ठाउँ हो क्या। आज चाइना चाहिँ वर्ल्डमा एक नम्बरमा निस्किन लागिसकेको छ, रसिया त्यस्तै छ भने त्यही कम्युनिस्ट नेपालले चलाएको हो नि, खै त होइन।
हो,
भनेको यति पनि बालेनले आएर गरिदिनु पर्ने क्या, 34 वर्षसम्म पनि यति पनि बालेनले आएर गरिसकेपछि उहाँहरूले के सोच्नुभयो भने हाम्रो कामलाई बालेनले धोती लगाइदियो, हामीले साँच्चीकै नेपाली जनताहरूलाई भेडा बनाएर राखिदियो, यो बालेन आएर चाहिँ अब यसले आँखा उगारिदियो है, अब हामीले भेडा बनाउनु सकेनौँ होइन। त्यही भएर यस्ता बालेन सालेनलाई अब किक आउट हान्नुपर्छ, यस्ता रवि सबै किक आउट हान्नुपर्छ। यो हर्क सर्क कसैलाई यिनीहरूलाई राख्नै हुँदैन। यो 100% हो कि होइन? होइन भने जनताहरूलाई तपाईँले लिनुहोस्, मैले बोलेको होइन, कसैसँग मेरो चिनजान पनि छैन, सबैसँग लेख्दै गर्दाखेरि यो अत्याचार पराकाष्ठ गरेको हो उहाँहरूले। सो त्यसले गर्दाखेरि चाहिँ म अब के भन्न चाहन्छु भने वास्तवमा यो काठमाडौँ पनि तपाईँको बालेनले यता फर्किँदा पनि सकेका छैन, उता फर्किँदा पनि सकेका छैन, उसलाई यसरी निचोरेर राखेको छ, कहीँ दायाँ बायाँ हल्लिनु सक्ने अवस्थै छैन।
हो, एक्लो भए हो बालेन शाह?
हो भन्ने एक्लो पुरै अहिले त सुनिता डङ्गलको अलिकति साथ थियो, त्यो पनि छोडिदिइहाल्यो होइन। भनेपछि ऊ एक्लो बृहस्पति भएछ, एक्लो बृहस्पतिलाई त संसारले गलत पनि देखाउँछ क्या, ऊ चाहिँ निट एन्ड क्लिन भए पनि उसलाई गलत देखाउँछ मान्छेले होइन।
हो हो,
सो त्यसले गर्दाखेरि चाहिँ वास्तवमा कामै गर्ने हो भने आज यो 32 वटा यस्तै भइसक्थ्यो क्या। के केले तपाईँको चाहिँ सम्भावना छ त? आखिर न्यु रोडमा केले भिड गराउनु पर्थ्यो? न्यु रोडमा मोबाइल किन्ने मान्छेले भिड गराउनु पर्थ्यो, सुन किन्ने मान्छेले भिड गराउनु पर्थ्यो, र त्यस्तै ठाउँमा चाहिँ यस्ता खालको परिकारहरू पनि राख्नु पर्थ्यो होइन।
हो, हो,
र तपाईँले देखिरहनु भएको छ ठाउँ ठाउँमा चाहिँ बालेनका यो चाहिँ काठमाडौँ महानगरपालिका सुरक्षा खट्ने सुरक्षा दिइराखेको नगर प्रहरी टिमले, अनि त्यसपछि नेपाल पुलिसले पनि चाहिँ सहयोग गरेको देखिरहेको छु होइन।
नगर प्रहरी टिम हो,
यही कुरा तपाईँको न्यु रोडमा र तपाईँको चाहिँ इमेजिन गर्नुहोस्, असनमा राख्यो भने त्यहाँको भिडभाड कस्तो होला क्या। बरु टाइमिङमा राख्ने नि, शनिबार यहाँ राख्यो, शुक्रबार त्यहाँ राख्ने, बुधबार आउँदा हप्तैभरि रोटेसनमा गर्दै गर्नु पाएको भए कमसेकम सबै रोजगार यहाँ कतिजना मान्छेले यही रोजगार पाउँथ्यो क्या।
हो, धेरै मान्छे विदेश जान पर्दैन थियो।
अनि सहर त्यत्तिकै सम्पन्न सुविधा पनि हुन्थ्यो क्या। अब वास्तवमा हाँडी गाउँमा त खास यो परिकार मात्रै खानलाई आउँथ्यो मान्छेहरू, आएको छ कि होइन।
हो,
वास्तवमा सुन किन्न र मोबाइल किन्न र इलेक्ट्रोनिक सामान किन्नलाई मान्छेले न्यु रोडमा जान्छ नि, बिचरा त्यहाँ ठेलाम ठेल पेलाम पेल गरेर भोको मुख आएर यहीँ आएर खानुपर्ने अवस्था पनि छ होला उहाँलाई होइन। तर त्यो जोन त बनाएको छैन। त्यो किन भयो भन्दाखेरि बालेन शाहको पक्ष र पार्टी पक्षको लडाइँ हुँदाखेरि हामी जनता मर्नु पर्यो क्या, हामी चाहिँ बिचल्ली हुनु पर्यो क्या, किन त होइन।
हो,
त्यसले गर्दाखेरि अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो, 84 को लागि चाहिँ मेरो एकदम सन्देश भनेको चाहिँ के हो भने बालेन जतिको क्यान्डिडेट खोज्ने हो हामीले, पाइसकेका छ जनताले। साँच्चीकै यत्तिको बनाउने मान्छेलाई यो देशको जिम्मा दिउँ भने यो वास्तवमा यो देशै रमणीय 5 वर्षभन्दा 6 वर्ष लाग्दै लाग्दैन मैले ठोकेर दिएको छु। तर राम्रो मान्छेलाई राम्रो तरिकाले हामीले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिएर ल यो तरिकाले उहाँलाई काममा काहीँ कन्जुसाइ नगर्ने गरी सर अगाडि बढाउन दियो भने चाहिँ नि कसम से म केही पनि भन्दिनँ तपाईँलाई। अहिले 1 करोडभन्दा बढी नेपालीहरू चाहिँ विदेशमा छन्, 15-20 लाखले ग्रिन कार्ड र दुनियाँ त्यहीँ लिएर पिआर लिएर बस्नु भएको होला। उहाँहरूले पनि त्यो पिआरलाई च्यातेर जसरी हुन्छ मलाई नेपाली नागरिकता दिलाइदियो भनेर आउनुहुन्छ यहाँ। बाँकी हाम्रो 80 लाख त त्यसै पनि हामी झार्छौँ यहाँ है। र सरकारले कसम रोजगार दिनु पर्दैन ल, त्यो बालेनको मेकानिजममा हिँडौँ क्या। तपाईँको आज आलु फलाउँछ, वर्षभरि लाएर मल बोक्छ, तपाईँको चाहिँ त्यहाँ खन्छ, जोत्छ, दुनियाँ गर्छ क्या। 50 रुपियाँ धार्ने उसको त्यहीँ परेको छ क्या, तर बेच्न जाँदा 45 रुपियाँ मात्र धार्ने हुन्छ क्या। बिचौलियाले सकाइदिएछ, बिचौलियाले सकाइदिएछ, साहुले सकाइदिएछ, पसलेले सकाइदिएछ।
बिचोत छ किसान, हो, किसानहरूको बिचोत छ।
त्यही आलुलाई त्यहाँ हामीले 75 रुपियाँ किसानकोमा हालिदिउँ त उसले वर्षभरि खाडीमा बस्दा 3 लाख कमाउँछ, तर किसान आलु फलाउँदाखेरि उसले 5 लाख कमायो भने को बस्छ त्यहाँ?
हो,
सबैजना यहाँ फर्किँदैन। यही हो रोजगारी भनेको। ठाउँ अनुसारको भूगोल अनुसारको काम दिँदै जाउँ न हामीले। यहाँ के के ठुल्ठुलो मेसिन ल्याएर फ्याक्ट्री बनाएर 100-100 तलाको बिल्डिङ बनाएर चाहिँ विकास हुने हो त? एकदम होइन। ठाउँ अनुसारको यसरी नै हामीले गर्दै जाने हो भने तर के गर्ने, यहाँ चाहिँ यो पुरानो सत्ताधारीहरूले नयाँ सत्ताहरूलाई यसरी निमटेर खाल्टो खनेर हालिदिइराखेको छ। र तपाईँको पकेट भर्नको लागि, तपाईँको सन्तान उज्यालो बनाउनुको लागि, तपाईँको छोराछोरी आज अमेरिका र युकेमा पढाउनुको लागि तपाईँले यहाँ मरिमरि रोजगारी गरेर दुनियाँ गरेर चाहिँ कर तिरिराखेको छ। हाम्रो मन दुख्छ कि दुख्दैन क्या? सो त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो चिजलाई बन्द गरेर हामीले, म त अरू केही पनि भन्दिनँ, मेरो त एकदम टिकटक लाइभ पनि बेलुका एकदम म चलाउँछु, 2-3 घन्टा म टिकटक लाइभ चलाउँछु।
हो,
त्यहाँ मेरो खुल्ला चौतारी, खुल्ला बहस, सबै पार्टीका मान्छेहरू आएर बहस गर्ने ठाउँ मैले बनाएको छु। नेक्स्ट what, 83 पछि 84मा के गर्ने? 83मा बालेन जस्तो मेयर फेरि काठमाडौँले निकाल्नु पर्यो अर्को है। जो मेयरसँग यस्तो खालको मेकानिजम बनाउँदै जानु, वडा अध्यक्ष पनि कोअर्डिनेसन गरेर स्वतन्त्रबाट आउनुहोस् तपाईँहरू। पार्टीले गरी खान दिँदैन यहाँ, हेर्नुहोस्, पार्टीले गरी खान दिँदैन। आज सुनिता डङ्गोललाई हामीले यति राम्रो मानेको, भोलिको राष्ट्रपति मैले पार्टी भने त, मैले एमाले भने त, मैले सुनिता डङ्गोललाई त यो देशको राष्ट्रपति हुनुपर्छ भनेको छु मैले, होइन?
भन्नुभयो, भन्नुभयो,
तर पार्टी त एमालेको थियो नि त।
हो,
तर तपाईँ उहाँ पनि त भाँडमै जाए जनता, मलाई मतलब छैन भनेर उहाँ किन जानुभयो आज एमालेको घरमा? जनता त बिचली पर्यो नि त यार, हामीले आश गरेको मान्छे होइन।
हो,
आज यस्तो अल्पत्र पारेर छोड्नु मिल्छ तपाईँले? तपाईँले ठुल्ठुलो भाषण त गर्नुभयो, तर धेरै दाजुभाइ दिदीबहिनीको यो युथहरूको छ नि मनमा तपाईँले एकदमै काँडा उमारिदिनु भएको छ, एकदम आँसु झरेको छ, धेरैको आँसु झरेको छ होइन।
हो,
भ्युज त पाउनुभयो होला, बाको स्याबासी पनि पाउनुभयो होला, तपाईँलाई एकदम सलाम छ। तर म जतिको यो देशभक्ति युवाबाट तपाईँलाई सरापै छ, किनभने तपाईँ फर्किनुहोस् त्यो ठाउँबाट।
सरापै
हामीलाई हेर्नुहोस्, जनता अल्पत्रमा परेको छ,
होइन, सुध्रिन के सुनिता डङ्गोल सुध्रिन पर्ने हो? बालेन शाहसँग सहकार्य गर्नुपर्ने अथवा देशको लागि जनताको लागि काम गर्नुपर्ने हो?
सुध्रिनै पर्दैन। उहाँले बालेन शाहले भनेको जस्तो बालेन शाहको गल्ती देखाइदिनुहोस् त, गल्ती
होइन, उहाँले भन्नुभएको छ त काम गरेको छु मैले, तर मेरो कामको आरिस गर्यो भनेर भन्नुभएको छ। कसले आरिस गर्यो? तपाईँले आरिस गर्नुभएको हो अजय श्रेष्ठले?
खै त यहाँ वाउ त्यत्तिकै छ, बालेन र आएर सुनिताले गरेको भन्ने वाउ छ यहाँ।
हो
आखिर बालेनको भिजनमा जाँदाखेरि त सुनिता पनि आज हाइप त त्यस्तो बबाल बनाएको हो नि त।
हो
ल भन्नुहोस् त, ल सुनिता डङ्गोलले मात्र आएको भए योभन्दा अगाडि चाहिँ उपमेयर को थियो ल भन्नुहोस् न त, 5 वर्ष अगाडि उहाँको कहीँ केही चर्चा छ त?
हो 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 छैन।
विद्या सुन्दर मेहरको पनि चर्चा छ त?
हो
विद्या सुन्दर मेहर साके, म पनि त श्रेष्ठको छोरो हो नि त यार, म श्रेष्ठको छोरो होइन।
हो हो नि।
मैले सेतोलाई सेतो कालोलाई कालो भन्नुपर्छ क्या। विद्या सुन्दरको पालोमा पनि त हाँडी गाउँ थियो नि, के हाँडी गाउँ जुरुक्कै बोकेर ल्यायो हो त?
होइन।
होइन नि त, धरोहर हेर्नुहोस् न त। त्यो बेलामा चाहिँ किन कन्सेप्ट आएन यो? अनि बालेन शाहको बेलामा किन कन्सेप्ट आयो यो? अनि त्यही बालेन शाहले आज सुनितालाई पनि सँगै हाइपमा पुर्याइदिएको होइन।
हो नि।
देश बन्छ भने पार्टी के त छोडिदिनुहोस् न, पार्टी स्वतन्त्र भएर आउनु सकिँदैन।
हो, पहिला देश आउनु पर्यो होइन।
ल म पार्टीबाट एकछिन नछोइकन बस्नु सकिँदैन भने क्या। त्यही भएर 83को लागि तपाईँहरूले छ नि पार्टीको झन्डा पार्टीमा छोडिदिनुहोस् है, जो जो छ पार्टी त्यहाँ, तर नेपाल आमाको छोरो भएर आइदिनुहोस्। पहिला नेपाललाई यसरी बनाऊ भनिसकेपछि अनि लास्टमा मात्रै तपाईँ पार्टी भनेर जानु होला। फेरि हामीले कुनै पार्टी एमालेबाट काङ्ग्रेस बनिदियो, काङ्ग्रेसबाट माओवादी बनिदियो, माओवादीबाट कसैलाई पनि भन्दैनौँ क्या। तर देश बनाउने एजेन्डाहरू को को आउँछ, देश बनाउने मान्छे को को छ, त्यत्तिको मान्छेलाई एउटा किताबमा ल्याएर राखिदिउँ, 84मा बहुमत दिउँ होइन। यो देश 4 देखि 5 वर्ष लाग्दैन, करोडौँ करोडौँ हाम्रो विदेशमा भएका साथीहरू यहाँ फर्किन्छ। आज तपाईँले भन्नु यो पसलहरू बिचरा यो पार्टीका अलि हामी जतिको मान्छे यहाँ व्यापार गरेर खानु सक्ने, यिनीहरूलाई दनक दिएर बस्नु सक्ने मान्छे मात्र अड्या छ यहाँ, कि पार्टीका कार्यकर्ताहरू बेसी अड्या छ होइन।
हो
तपाईँको यो केही पनि सहारा नभएको मान्छे 55 डिग्रीको घाममै गएको छ क्या।
हो
ती मान्छेहरूले आफ्नो घरलाई झल झल सम्झाएको छ।
हो
यो भिडियो भरे बेलुका हेर्छ उनीहरूले क्या, उहाँहरूको मन कति हुन्छ क्या। यो उहाँहरूले पनि खान सक्नुहुन्थ्यो नि, फर्किने नफर्किने उहाँहरूको आशै छैन क्या।
हो हो
मेरो अभियान भनेको खाडी मुलुकमा जति मेरो विदेशी दाजुभाइ बाध्यताले जानुभएको छ तिनलाई मैले कसरी नेपालमा ल्याउने, मेरो पहिलो मिसन यही हो। ती मान्छेहरू 84मा आएन भने फेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी यिनीहरूलाई समाउनुपर्छ हामीले, हाम्रो उपाय छैन। किनभने हाम्रो 1 करोड भोट बाहिर छ। ती मान्छेलाई चाहिँ जसरी भए पनि म आग्रह गर्छु, तपाईँले अहिलेको छुट्टी कटौती गरेर भए पनि 84मा तपाईँ 1 महिनाको लागि आउनुहोस्। 1 महिनामा पहिला 15 दिन काठमाडौँमा हेर्नुहोस् कुन चाहिँ पार्टी तपाईँको लागि तयारी छ। बालेनलाई हेर्नुहोस्, रविलाई हेर्नुहोस्, हर्कलाई हेर्नुहोस्, गोपी हमाललाई हेर्नुहोस्, यो ठिक छ, म जतिको अजय श्रेष्ठले यो चाहिँ ठिक छ है, पार्टी होइन मान्छे व्यक्ति ठिक छ है भनेर म भनिदिन्छु। त्यसपछि गाउँमा गएर आफ्नो अभियान चलाउनुहोस्। तपाईँको बा आमालाई, छरछिमेकीलाई ल अब यसपालि चाहिँ हामी यसो गरौँ, सायद हामी झोला पोका मात्रै फिर्ता लिन जान्छौँ विदेशमा, नेपालै बस्ने गरी बस्छौँ हामी आमा भनेर तपाईँले अराइदिनुहोस्। यो देश बनाउनु टाइम लाग्दैन, किनभने भौगोलिक हिसाबले सानो मात्रै छ क्या हामी, दुई ढुङ्गोको तरुल भनेको छ नि, यति सानो देशलाई हामीलाई निचरेको निचरेकै गर्ने वातावरण दिएको छैन। सो त्यसले गर्दाखेरि म तपाईँहरूको मिडिया मार्फत, लोकप्रिय मिडिया मार्फत के भन्छु भने उदाहरण ठ्याक्कै यही हो। यहाँ कसैले स्टन्टबाजी पनि गरेको छैन, कसैले केही पनि गरेको छैन। यहाँ 50 तला घर बनाएको पनि होइन, हाँडी गाउँ हाँडी गाउँ नै हो। यसलाई अलिकति कलरफुल गरेको छ र साइड साइडमा चाहिँ हाम्रो दिदीबहिनीले राखेको परिकारहरू तपाईँ खानलाई, घुम्नलाई आफ्नो टाइम एक्सपेन्सिभ पनि छैन। अहिले यही चिज तपाईँको 2 स्टार र 3 स्टारमा हो भने यहाँ तपाईँले 100 रुपियाँमा खानुपर्ने चिज त्यहाँ 4000, 300, 400, 500 पर्छ क्या।
हो हो हो
भनेपछि यस्तो चाहिँ ठाउँ बालेनलाई एकदमै म धन्यवाद दिन चाहन्छु, किनभने म अलिक पछि आएँ यहाँ। र बालेनको 2.13 मिलियन फलोवर्स जुन उहाँको फेसबुक पेज छ, उहाँले एकचोटि यहाँको चाहिँ पोस्ट हाल्ने बित्तिकै 2.3 मिलियन जाँदो रहेछ क्या।
हो
त्यो 2.3 मिलियन भनेको 30 लाख मान्छे क्या, 30 लाखको 30,000 मात्र आउँदाखेरि यहाँ मान्छे भरिन्छ क्या।
हो
तपाईँको 30,000ले मात्रै भिडियो हेर्दाखेरि यहाँ भरिन्छ। भनेको बालेनले आज 32 वडालाई यसरी बनाइदिउँ भनेर भन्दाखेरि पार्टीका लुठा चुडी डाँकाहरूले केही पनि काम गर्न नदिने गर्दाखेरि जताबाट पनि भोक्कै क्या, बाउ आमा जुत्ने छोराछोरी भोक्कै, यही त हो नि यहाँको पारा। उहाँहरूले मिलेर गरिदिएको भए आज हामी सुख यो चाहिँ काठमाडौँ अर्कै भइसक्थ्यो नि त। सो त्यसले गर्दाखेरि
हजुर हजुर, चिने।
चाहिँ म यही आह्वान गर्न चाहन्छु, तपाईँ स्वतन्त्र हुनु पर्यो।
हुन्छ हजुर।
स्वतन्त्र भइसकेपछि यो देश बन्छ भन्ने तपाईँले क्लियर गर्नुहोस्।
हस्, thank you so much धन्यवाद।
हस् त, नमस्ते नमस्ते।
धेरैजना यहाँ।